अब तिघ्राको दुवैतिरको छाला लगेर टाउकोमा राखेको छ भने टाउको निकालेर यहाँ टालेको छ भने म यो अवस्थामा यहाँ आएर मैले सक्छु भने तपाईँहरू किन सक्नुहुन्न? तपाईँलाई केही भएको छैन नि, छ र केही? केही भएको छ? छैन होला। केही सुगर होला कसैलाई, प्रेसर होला कसैलाई, पेटको समस्या हल्का होला कसैलाई, अनि कसैलाई केही केही होला, थाइरोइड होला, ज्यादा थाइरोइड हुने गर्छ। यिनै कुराहरू हुन्। अब क्यान्सर भनेको त सबैभन्दा ठुलो भन्ने गरिन्छ नि, होइन र? अब यो त म स्वयं यहीँ छु। डाक्टरले 30% मात्रै बाँच्ने चान्सेस भनेको थियो। आज मभन्दा पछाडि लागेका क्यान्सरका साथीहरू जम्मै जानुभयो, उहाँले स्वर्गमा राम्रो ठाउँ पाउनु होला, मैले यही कामना गर्छु। अब त्यो केही गर्न सक्दिनँ, तर यदि गर्नुभयो भने तपाईँ आफू स्वस्थ रहन सक्नुहुन्छ। मैले यही जानकारी गराएँ र म जहाँ पनि योगको लागि नै मलाई भगवान्ले बचाउनु भएको हो, म त्यही नै आशा गर्छु। र भगवान् श्री गणेशलाई हामी वैदिक सनातनी धर्महरू धेरै मान्ने गर्छौँ। अरूलाई यसलाई ठेस नपुगोस्, आफ्नो धर्म जसले नै मान्ने स्वतन्त्रता छ, होइन? बालाखामै शिर छेदन गरेर फालिएको थियो, होइन? शिर छेदन गरेर फालिएको थियो। एकदम म अहिले उहाँलाई जोड्नेछु भने गणेशको त हात्तीको टाउको बोकेर हिँड्नु परेको थियो, मेरो त आफ्नै शरीरको हड्डी र छाला न बोकेको हो, अरू त केही छैन नि। भने यदि मैले सक्दिनँ, मेरो खुट्टा कमजोर छ, म बोल्न सक्दिनँ, मेरो 9 महिनासम्म त मैले नाकबाट लिक्विड मात्रै खाएको, यहाँबाट सास फेर्थेँ, यहाँको दुइटै लिम्फ नोड छैन, यहाँको पुरै घाँटी पनि एकदम तन्किन्छ, यो जोडेपछि त सानो छोटो हुन्छ नि, होइन? भने मैले गर्न सक्छु। यदि मैले सक्दिनँ भनेर आज बिस्तारामै बसेको भए केही पनि हुनेवाला थिएन। म बेलुका यहाँ आउँछु, बिहान फेरि सकेर जान्छु, दिनभरि आफ्नो काम गर्छु, फेरि बेलुका आउँछु, फेरि जान्छु बिहान। हिजो पनि त्यसै गरे हो, मात्रै यहाँसँग भेट हुन पाइएन। प्रकृतिले त्यो दिन चाहिँ नरेशसँग मात्रै बस भनेर प्रकृतिले कुराएर रहेछ, त्यही नै भयो। हिजो त अझै यहाँ वाद्यवादकका कलाकारहरू पनि ल्याइएको थियो, अझै रमाइलो बनाउला भनेर, तर प्रकृतिले त हुन सकेन। फेरि समय रह्यो भने आज उहाँहरूको कार्यक्रम 7 बजेसम्म 8 बजेसम्म छ, त्यसपछि उहाँबाट यहाँ आउने प्रयत्न गर्छु। ठिकै छ, यहाँलाई एक दिन भए पनि रमाइलो बनाउला भने यहाँहरूलाई केही भएको छैन। यहाँले निरन्तर कपालभाती, भस्त्रिका, अनुलोम विलोम यो 3वटा मात्रै गर्ने,